नमस्ते सबैजनामा, welcome to Thakur FX. म आज नयाँ टपिक लिएर फेरि पनि उपस्थित भइसकेको छु। ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। धेरै ट्रेडरहरू मार्केटको डाइरेक्सन सही पकड्छ तर एन्ट्री गलत भएर लस गर्छन्। किनभने ट्रेडरहरू कन्फर्मेसन बिना लिन्छन्, त्यही भएर लस हुन्छ। कन्फर्मेसन एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि, त्यही भएर कन्फर्मेसनलाई हेरेर मात्रै हामी ट्रेड लिन्छौँ। आज म तपाईहरुलाई सिम्पल तरिका सिकाउँछु गोल्डमा कसरी पर्फेक्ट एन्ट्री लिने भनेर। यो भिडियो हेर्नुभन्दा पहिला यदि तपाईहरु पनि ट्रेडिङ सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न र ठाकुर एफएक्सलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यहाँ म प्र्याक्टिकल ट्रेडिङ सिम्पल तरिकालाई नै म एक्सप्लेन गर्छु, सो सब्स्क्राइब गर्न नबिर्सिनुहोला। ढिला नगरिकन लागौँ विषयवस्तुतिर। बिगिनर मिस्टेक के गर्छन्, बिगिनरहरूले के गर्छन् भनेपछि बिगिनरहरू छिटो एन्ट्री लिन्छन्, क्यान्डल क्लोज वेट गर्दैनन्, फेक ब्रेकआउटमा एन्ट्री लिन्छन् अनि लस हुन्छ, पक्का हो। रियालिटी के हो भनेदेखि क्यान्डल क्लोजको एकदम इम्पोर्टेन्ट हो वेट गर्ने। वेट गर्न हामी सकेनौँ भने कुनै कुनै फेक ब्रेकआउट पनि हुन्छ। सो क्यान्डलको वेट एकदम इम्पोर्टेन्ट हो। क्यान्डलको क्लोज इन दिएपछि मात्रै हामी एन्ट्री लिन्छौँ ट्रेडमा। क्यान्डलले कन्फर्मेसन दिएपछि मात्रै, नभए छोडिदिन्छौँ ट्रेड। पर्फेक्ट एन्ट्रीको फर्स्ट रुल, मार्केट स्ट्रक्चर बुझ्ने। पहिला मार्केट स्ट्रक्चर बुझ्नु सक्नुभयो भने तपाईको 50% ट्रेड चाहिँ यही सल्भ, प्रब्लम चाहिँ सल्भ भइहाल्छ। सबैभन्दा पहिले ट्रेन्ड के छ, बुलिस छ कि बियरिस छ, यो क्लियर हुनुपर्छ। यानि कि स्ट्रक्चर हेरेर हामी स्ट्रक्चरले के भनिरहेछ, बियरिस कि बुलिस कि साइडवेज, हामी कुन ट्रेड लिन्छौँ त्यो कुरा यो क्लियर हुनुपर्छ। हाम्रो रुल के हो भनेदेखि स्ट्रक्चर बिना एन्ट्री ग्याम्बलिङ हो। सेकेन्ड रुल, लिक्विडिटी स्विप। मार्केटले धेरै छिटो हाई ब्रेक गर्छ, लो ब्रेक गर्छ अनि ट्रेडरहरू प्रयास भएर रिभर्स हुन्छ कि, त्यसैले लिक्विडिटी स्विप भन्छ। हामी के गर्छौँ भनेदेखि लिक्विडिटी स्विपको पनि वेट गर्नुपर्छ, कहाँ लिक्विडिटी छोरा हो भनेर त्यहाँ कन्फर्मेसन दिएपछि मात्रै एन्ट्री लिन्छौँ हामी। वेट फर रियाक्सन, ब्रेकआउट भयो भन्दैमा एन्ट्री लिनु हुँदैन। लिक्विडिटीमा रियाक्सन हेर्नुपर्छ। रियाक्सन क्यान्डल क्लोजिङ दियो भने मात्रै हामी ट्रेड लिन्छौँ, किनभने कुनै कुनै बेला फेक ब्रेकआउट पनि हुन्छ। लिक्विडिटीमा त्यहाँ फेक ब्रेकआउट देखाएर पनि ट्रेडरहरूलाई फसाउँछ। सो कन्फर्मेसन बिना ट्रेड लिँदैनौँ। थर्ड रुल के हो भनेदेखि क्यान्डल कन्फर्मेसन। एन्ट्री लिनु अगाडि स्ट्रङ क्यान्डल क्लोज वेट गर्ने। इक्जाम्पल बुलिस इन्गल्फिङ, जस्तै कि यो अब बुलिस इन्गल्फिङ यस्तो पुरा क्यान्डल हुन्छ, विक धेरै हुँदैन। यसलाई पनि इन्गल्फिङ भन्छ, यसलाई पनि इन्गल्फिङ भन्छ। इक्जाम्पलमा हेर्ने हो भने यसलाई फुल इन्गल्फिङ भन्छ। जुन क्यान्डल बनेको हुन्छ त्यसलाई पुरै कभर गर्यो भने इन्गल्फिङ भन्छ। कुनै त्यो बाई साइडको पनि होस्, सेल साइडको पनि होस्, जेसुकै भए पनि त्यही हिसाबले लिने हो। हामीले म्यानेज गरेर यो कुरा इन्गल्फिङको कुरामा, क्यान्डलको कुरा मैले अर्कै भिडियोमा गरिसकेको छु। सो तपाईँहरूलाई थाहा छैन यदि भने त्यो भिडियो गएर हेर्नु होला। Rejection candle, momentum candle, confirmation बिना एन्ट्री रिस्की हो। मतलब कि यानि कि लिक्विडिटी हेरेर यहाँबाट रिभर्स हुन्छ भन्दैमा हामी ट्रेड लिन सक्दैनौँ, किनभने त्यहाँ फेक ब्रेकआउट देखाएर हामीलाई फसाउन सक्छ। सो वेट फर। अझै के हो भनेदेखि फोर्थ रुल्स के हो, धेरै ट्रेडरहरूको प्रब्लम मार्केट मुभ मिस हुने हो। फेयर।
धेरै ट्रेड बिगिनरहरू के गर्छन्, एउटा अब एन्ट्री मिस भयो भने अर्को मिल्छ कि मिल्दैन, लेट एन्ट्री गर्ने, लेट स्टप लस अलिकति त ठुलो हुन्छ भनेर, त्यो चाहिँ हाम्रो ठुलो मिस्टेक हो। एउटा मिस भयो अर्को आउँछ, त्यो कुरामा धेरै लोभ लालच गर्नु हुँदैन, धेरै मार्केटमा लोभ लालच गर्नु हुँदैन। यदि लोभ लालच गर्नुभयो भने यहाँ फस्नुहुन्छ, आएको जति सब जान्छ। सो त्यही भएर धेरै लोभ लालच गर्नु हुँदैन। अनि ऱ्यान्डम एन्ट्री लिन्छन्, त्यही लोभ लालचको चक्करमा ऱ्यान्डम एन्ट्री लिएर ट्रेडरहरू फस्छन्। सो don't, हामी ऱ्यान्डम एन्ट्री लिँदैनौँ। हाम्रो लाइन के हो भनेदेखि प्यासनले नै पर्फेक्ट एन्ट्री दिन्छन्। हामीले पेसेन्स राख्नुपर्छ, यानि कि हामी विश्वास राख्नुपर्छ कि ट्रेड दिन्छ भनेर। त्यसले नै हामीलाई पर्फेक्ट एन्ट्री दिएर प्रफिटमा लान्छ। सो अब इक्जाम्पल हेरौँ, अब गोल्ड चार्टमा हेरौँ। स्ट्रक्चर आइडेन्टिफाई गर्ने, लिक्विडिटी स्विप वेट गर्ने, क्यान्डलमा क्लोज, क्यान्डल कन्फर्मेसन अनि मात्र एन्ट्री लिने। लाइभ चार्टमा हेराउँछु म, थोरै हेर्नुहोला, हल्का एक्सप्लेन म गर्छु। यहीँ हेर्नु हो भने हल्का ल यहीँ हेरौँ। यसले यहीँबाट सुरु गरौँ। यसले लो लगायो, यसले माथि गयो, यसलाई ब्रेक गर्यो, यसले पनि ब्रेक गर्यो। अहिलेको हाई त यही छ, हाई यही छ, यसलाई ब्रेक गर्यो, हो हाम्रो भइहाल्यो। यसलाई ब्रेक गर्यो यसले, लो हाम्रो यो हो, यो भयो ब्रेक अफ स्ट्रक्चर। यो ब्रेक अफ स्ट्रक्चर यो भइहाल्यो। लो हाम्रो यता थियो। यहाँ हेर्ने हो भने अब यो यहाँ आएर विक लगाएको छ, विक लगाएको छ। यहाँसम्म त बुलिसै छ अहिले। बुलिस भन्दैमा यहीँ एन्ट्री लिनुहुन्छ, यहाँसम्म टार्गेट। अनि हेर्नुहोस् पछाडि के गरेको छ। हो, त्यही भएर कन्फर्मेसनको वेट गर्नुपर्छ। यहाँ लिक्विडिटी लिन आएको छ, अनि हल्का माथि गएर टार्गेट के गर्छौँ हामी, टपको राख्छौँ। त्यही भएर यहाँ लिक्विडिटी स्विप गरेर गएर पनि यसैले हिट गरेको छ। हो, ध्यान दिनु होला यो कुराहरू। यहाँ गएर हेर्ने हो भने ब्रेक अफ स्ट्रक्चर यसले गरेर अनि के गरेको छ, म 5 मिनटमै एन्ट्री लिन्छु। सो 5 मिनटमै एक्सप्लेन गर्छु म। यही हेर्नुहोस्, मैले भनेको थिएँ यहाँ ब्रेक गरेको छ, यसले ब्रेक गरेर यसलाई ब्रेक गरेको छ। यो भन्दैमा हामी बुलिस एन्ट्री लिन सक्दैनौँ यहाँबाट। हो, के गरेको छ भनेदेखि हेर्ने हो भने हेरौँ स्ट्रक्चर यसले अब तब के गरेको छ, यसले त डाइरेक्ट यहाँ अब लो यसको ब्रेक गरेको छ है, लो चाहिँ आफ्नो ब्रेक गरेको छ। सो लो त यहाँ थियो, लो यसले ब्रेक गरेको छ। हामी बियरिस हेर्छौँ। यहाँबाट हेर्ने भने मार्केटमा बस्नुभन्दा अगाडि मार्केट के छ र कस्तो भनिरहेछ त्यो कुराहरू हेर्नुपर्छ। मार्केटले जुन ट्रेन्ड भन्छ त्यही ट्रेन्डमा हामी ट्रेड लिन्छौँ। हो, हेर्नुहोला। अनि यहाँ हेर्नु भने अब बियरिस भइहाल्यो। बियरिस भइहाल्यो भने हामी सेल यहाँबाट हामी बियरिस ट्रेड खोज्न सक्छौँ। र यहीँबाट ब्रेक हुने बित्तिकै बियरिस ट्रेड खोज्छौँ। जस्तै कि अब हेरौँ, म ट्रेड पनि एक दुईवटा देखाइदिन्छु। भइहाल्यो। अब बियरिस यही भनेको थियो म तपाईँहरूलाई। यहीँ आइहाल्यो फेरि। ल, यहाँ भनेको थिएँ म, यसले गर्यो। अनि यहाँ बियरिस ट्रेड लिने भनेदेखि यो माथि बायरहरूले यहाँ लिक्विडिटी यहाँ स्विप गरेर यहाँ लिक्विडिटी स्विप गरेको थियो यसले, अनि लिक्विडिटी लिन आएको थियो। आएर पनि बायरले सिग्नल दिएको हो। यहाँ यो रिजेक्सन क्यान्डल, यहाँ पनि रिजेक्सन, यहाँ पनि रिजेक्सन। यो त यसलाई पुरै यो क्यान्डललाई, रेड क्यान्डललाई यसले इन्गल्फ गरिसकेको छ। के गर्छ भनेदेखि यहीको क्लोजिङमा बिगिनरहरू बाई लिइहाल्छन्। यहाँ हेर्नु, गेम त भर्खरै सुरु नै भएको हो। यहीँबाट यसले पुरै यसलाई नै इन्गल्फ गरिदियो। अनि यहीँबाट हामी सेल बस्न सक्छौँ यसरी। यहाँ हामी लिक्विडिटीको माथि स्टप लस यहाँबाट 1:2 टार्गेट हामी राख्न सक्छौँ। अर्को हेरौँ, यहाँ अब बियरिस ट्रेन्ड त भइहाल्यो, अर्को पनि यसरी नै हेर्ने हो। अब कहाँ छोराएको छ यो लिक्विडिटी हेर्ने हो हामी। अर्को ट्रेड हेर्ने हो भनेदेखि यहाँ रिट्रेसमेन्ट लियो। रिट्रेसमेन्टमा जहिले पनि हामी ट्रेड हेर्नुपर्छ है। रिट्रेसमेन्ट वेट गर्न सक्नु भएन भने हुँदैन, जतिसुकै फल गरे पनि। जस्तै कि यहाँ नै फल गरेको थियो, यो फल गरेर फेरि रिट्रेसमेन्ट दियो। रिट्रेसमेन्टलाई यसले सेलर्सले पावर लगायो, यसले देखायो, बिगिनरहरूलाई फसायो। यसले फसाएर जस्ट बाहिर हामी रिटेल ट्रेडरहरूलाई बाईको पोजिसनमा यहाँ देखाउन खोजेको हो। यहीँबाट बाई देखायो, अब मार्केट माथि जान्छ भनेर देखायो, बट यहाँ त्यस्तो भएन। यहाँ पनि हेर्नुहुन्छ भने यहाँ पनि यसलाई इन्गल्फिङ क्यान्डल भन्छ, नभए हामी अर्को क्यान्डलको पनि वेट गर्छौँ। जहाँ हामीलाई लाग्छ त्यहीँबाट हामी 1:2 टार्गेट राखेर सेल गर्छौँ। यता पनि हेर्नुभयो भने रिट्रेसमेन्टमा यहाँबाट हामी लिन सक्छौँ। त्यस्तै हो प्रोसेस। हामी हेरेर राम्ररी मार्केट बुझ्न सक्यौँ भने हामी प्रफिट बुक गर्न सक्छौँ। त्यही भएर धेरै धेरै उ त्यो गर्नु हुँदैन, ग्रेड गर्नु हुँदैन, लोभ लालच धेरै गर्नु हुँदैन। हामी जहिले पनि मार्केट बुझेर राम्ररी ट्रेड लिन्छौँ। यदि तपाईँहरू पनि यस्तो प्र्याक्टिकल ट्रेडिङ सिक्न मन छ भने सब्सक्राइब र जोइन गर्न नबिर्सिनुहोला। नभए यहाँ म विकली यस्तो कन्टेन्ट बनाउँछु। कमन हाम्रो एज the बिगिनरको कमन मिस्टेक के हो? ट्रेडरहरू फोमोमा एन्ट्री लिन्छन्, ट्रेडरहरू फोमोमा एन्ट्री लिन्छन्, इयरली एन्ट्री लिन्छन्, कन्फर्मेसन बिना एन्ट्री लिन्छन् अनि एसएल हिट हुन्छ। एसएल हिट हुने बित्तिकै फेरि फोमो आउँछ, फेरि एन्ट्री लिन्छौँ लस रिकभर गर्ने चक्करमा। त्यही भएर फोमोमा आएर एन्ट्री नलिनु होला, कन्फर्मेसन बिना एन्ट्री नलिनु होला। ट्रेडिङमा सक्सेस हुन मन छ भने पेसेन्स राख्नुपर्छ, हामीलाई वेट गर्नै नै पर्छ। कन्फर्मेसन डिसिप्लिन छैन भने कन्फर्मेसन बिना ट्रेड गर्नु हुँदैन। यहाँ ट्रेडमा सक्सेस हुनु छ भने पेसेन्स, कन्फर्मेसन र डिसिप्लिन चाहिन्छ। हाम्रो रुल के हो भने चाहिँ wait for confirmation, not emotional. Confirmation बिना ट्रेड गर्नु हुँदैन, इमोसनलले काम गर्दैन। यति भन्दै आजको भिडियो यति नै। यदि तपाईँहरू पनि इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो कुरालाई एप्लाई गरेर हेर्नुहोला र कतिको काम गर्दो रहेछ तपाईँहरूलाई पनि थाहा भइहाल्छ। र लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। ठाकुर एफएक्सलाई सपोर्ट गर्न। नेक्स्ट भिडियोमा म भन्नेछु तपाईँहरूलाई बेस्ट स्ट्राटेजी सिकाउँछु। त्यो मिस नगर्नलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।